यस्तो यस्तो मान्छेहरू नि हुन्छन् रहेछ, पुलिस मान्छेले नै रुट दिन्छन् भने क्या भन्छन् नि पैसा सब थोक हुँदैन भनेर। पैसा सब थोक हुँदैन भने पैसा नै किन चाहिन्छ क्या मान्छेलाई हरेक कुरा गर्दा पनि। रातिको 2 बजे पनि बिजनेस गर्नु चाहिँ छोड्नु छैन, बिजनेस is business. ल हाम्रो ट्रेनको हालत यस्तो छ, हामी यहाँ छौँ, मान्छेहरू तल त छँदैछन्, साथसाथै जुगाड तरिकाले माथि नै बसेको छन्। त्यही हो, धुलो धुवाँ उडाउँदै उडाउँदै सुता सुता गाइजहरू टेन्सन नक्को गर्ने का सो अच्छे। ल अनि हाम्रो चाहिँ बिच बाटोमै हाम्रो बसको र ठ्याक्कै हुन्छ नि, लाइक एउटा सानो हाइसको चाहिँ एक्सिडेन्ट भएर मान्छे घाइते भएर चाहिँ लगेछन्।
त्यतिकै छोड
ल केटा चल्दै गयो त, केटा मान्छेको जिन्दगी देश छोडेर परदेश नै पर्छ, गाह्रो छ यार। अनि अहिले चाहिँ हामी नेपाल भारतको बोर्डरमा छौँ। यहाँदेखि बस चढेर लखनऊ, लखनऊ पछि ट्रेन चढेर महाराष्ट्र। यात्रा स्टार्ट भयो त, रुबैडिया टु लखनऊ पनि काट्यो।
छुटेको डोरीलाई के कसरी बाँध्ने, साट्ने हो कि यो माया नै त्याग।
ल अनि हाम्रो चाहिँ बिच बाटोमै हाम्रो बसको र ठ्याक्कै हुन्छ नि, लाइक एउटा सानो हाइसको चाहिँ एक्सिडेन्ट भएर मान्छे घाइते भएर चाहिँ लगेछन्। त्यही हो, हाम्रो बस अड्डिरहेको छ, कुराकानी गरिरहेको छन्। अब के कस्तो हुन्छ अब देखा जाएगा भने ढिलो हुन्छ होला सायद। त्यही त, यस्तो मान्छे एक्सिडेन्ट भएपछि कहिले त।
यो स्पिडमा त आएको थियो त नि, अनि अड्डा छ यो गाडी।
अनि
तपाईँले अलिकति त्यही त यसले साइड लाइट दिएछ भने यसको गति देखिन्न कि।
त्यही त, अनि त्यहाँ सिसिटिभी चेक गरेर होला। अब कहाँ बस्यो त्यत्रो साइड काटेर चाहिँ स्पिडमा आएर आफै त हानेछ नि त्यसले।
कति यति सटाएर आएको।
तर मलाई त केही घाइते नभए जस्तो मानेको थिएँ होइन, त्यत्रो हात सात पुरै भाँचिसकेर चाहिँ हेर्नुहोस् न
त्यत्रो मान्छे आएको
के कस्तो हुन्छ अब। अनि रस्ते पे सफर करो तो खाओ गन्ने का जुस हुन्छ नि। हामीलाई जो हामीसँग जो ठोकेको भ्यान थियो नि त्यो चाहिँ भागिसक्यो अघि चाहिँ, किनकि गल्ती त्यसैको थियो। अब आफै आएर हान्दैछ हाम्रो साइड काट्न गाडीलाई, त्यो भागेर गइसक्यो। जस्ट हाम्रो चाहिँ त्यही पनि उता छलफल हुँदैछ के कस्तो हुन्छ अब। त्यो चाहिँ भागिसक्यो अघि चाहिँ स्पिडमा, मान्छे घाइते भएछ, गल्ती त्यसैकै रहेछ। अब त्यो भएर चलिसक्यो। हाम्रो पनि अब एकछिनमा जान्छ होला, त्यही हो, छिटो जाओस् ढिलो नहोस्। ल अनि हाम्रो चाहिँ यहाँदेखि 75 किलोमिटर अझै पनि 2 घन्टा लागिहाल्छ। यात्रा जारी छ भनौँ।
त्यतिकै छोड न केशलाई, उडाउन देऊ यो हावालाई, डुब्छु होला तिम्रो आँखामै, डुबिरहन छ त्यही मलाई।
अहिले चाहिँ हामीलाई ठ्याक्कै खाना खान रोकाएको छ। अनि खाना खाने ठाउँ जस्तो यो यस्तो यस्तो हेरेर त कसले नै खाना खान सक्ला र यार, ठाउँै हेरेर बमेट आउला जस्तो छ। कचरा ये है हमारा साफ सुथरा इंडिया। बोले तो झकास। अंडा अंडा खाऊ ताकत बढाऊ।
मौसम गर्म है भैया, आइटम ठंडा है, ड्यू है, थम्सअप है, स्प्राइट है, माजा है, फ्रूटी है, पानी की बोतल है, दो दो अंडे है, चार चार पाव रोटी है भैया इधर, अंडा आमलेट है, ब्रेड आमलेट है, पानी की बोतल है इधर। खाओगे पियोगे तभी मजा पाओगे भैया, इससे मजा नहीं आएगा। खा पी लो भैया इधर, मौसम को मजा लेना है तो बोल क्या इधर।
हामी चाहिँ लखनऊमा नि पुग्यो। अनि लखनऊदेखि जस्ट स्टेसन जाँदैछौँ। त्यो नि टक्क लगाएर हुन्छ नि, यहाँदेखि सिँढी चढेर जानु पर्दो रहेछ। दिपक कहाँ गयो? यहीँ रहेछ। ल ओ मागड चक्कर लागिरहेको छ यत्रो 6-6 घन्टा सफर गरेर। हिँडिदिन्छ त्यहाँहरू मान्छे त माथि आफै गएर जाँदा नि गाह्रो छ गाइज। अब 18-19 घन्टाको ट्रेनको यात्रा गरेर जानुपर्छ। हुन्छ नि यसरी घरदेखि यति टाढा आफ्नो घर फ्यामिलीहरूलाई छोडेर काम गर्न आउनु कसैको रहर हुँदैन नि, बाध्यता हुन्छ। केटा मान्छेको जिन्दगी नि कहाँ सजिलो छ र। भन्छन् नि पैसा सब थोक हुँदैन भनेर, पैसा सब थोक हुँदैन भने पैसा नै किन चाहिन्छ क्या मान्छेलाई हरेक कुरा गर्दा पनि। मान्छे जन्मिनुदेखि मर्नेसम्म त्यसको खाना पिना लाउने साउने सबै कुराहरूमा चाहिँ पैसा नै त खर्च हुन्छ नि त। अनि त्यसरी मान्छेलाई पैसा चाहिँ नभई नहुने कुरा हो क्या।
मान्छे जन्मेपछि पैसा कमाउनु नै पर्छ र घरदेखि टाढा जानु नै पर्दो रहेछ। त्यही हो, अहिले चाहिँ हामीहरू जस्ट आफ्नो हुन्छ नि प्लेटफर्म कति हो खै थाहा भएन, ऊ लग्दैछ हाम्रो सरतिर अगाडि अगाडि, हराइदिने हो कि यतातिर भन्ने डर पनि लागेको छ। त्यही नि दन्क्याउँछ अगाडि दन्किन त। ए हेलो, कहाँ आएगा हमारा ट्रेन, कुछ मालूम है कि नहीं मालूम है कि हमको ऐसे ऐसे सुला देगा रात को, कुछ पता भी नहीं है। अच्छा ऐसा क्या? हामीलाई जस्ट हुन्छ नि यहाँदेखि चाहिँ हामीलाई पुष्पक ट्रेन भन्ने छ, त्यसलाई चाहिँ हामीले भेटाउनु पर्छ। 9 बजेको छ समथिङ, अहिले चाहिँ हाम्रो टाइम भन्नुपर्दा 8:11 भइसक्यो। 8:11 फेरि यो चाहिँ नेपालको है त, फेरि अहिले इन्डियनको चाहिँ 8:30 नै भइसक्यो होला, आधी घन्टा छ। त्योमा हामीले टिकट सिकट काट्ने यताउता सब कुछ गर्नुपर्छ। लग्छ केटोले जे जस्तो भयो नि, हराउँदैन जस्तो त लागेको छ, के गर्छ अब यिनीहरू चोर जस्तो गरेर होइन। ठिकै छ गाइस, अब हामीले के गर्ने जिन्दगीमा, अब हराएपछि पनि यसरी चोरी छिपे ट्रेनदेखि क्रसिङ भएर जानु पर्दो रहेछ। यो ट्रेन हाम्रो होइन है त, हामी त्यत्तिकै आयौँ। एक्सक्युज मी, छि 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 छि, केही मान्छे छैन त यहाँ त। छिटो केटा होला गइहाल त। कहिले कसै जिन्दगीमा यतिको सर्टकट पनि अप्नाउनु पर्छ है त। उही त्यो केटो पारी पुगिसक्यो, ल ठिक छ। यसरी कोचाकोच गरेर आउनु जानुपर्छ है त। यसरी गाह्रो छ गाइस, हामी चाहिँ आफ्नो ट्रेन खोज्दै हिँड्दै, यहाँ मान्छेले भेटाउँदैन क्या, ट्रेन हराइदिन्छ आज हामीलाई थाहा छ। सोध्न गएको छ है त, सोधपुछ गर्न हो, सोध्छ अब सोध्यो, सोधेर आइहाल्छ नि केटो। केटो भनेको खतरा हो क्या, सोधिहाल्छ त्यो कुरा नि। हुन्छ नि यस्तो यस्तो मान्छेहरू नि हुन्छ नि रहेछ, पुलिस मान्छेले नै रुट दिन्छन् भने क्या भर्खरै हुन्छ नि। यसको चाहिँ ब्यागमा दुइटा स्यामबारको पोका थियो नि त, मेगाश्रीको पोका, त्यो भेटाएर त 1000 रुपियाँ फाइन लुट दिइहाल्यो ठ्याक्कै लगाएर। पुलिसले त लुट्न खोज्छन् भने चाहिँ झन् अरू मान्छे त कहाँ नखोज्नु लुट्न। ऊ यसरी भिडै भिड छ जताकतै, यसरी नै कोचेर जानुपर्छ अहिले हामी चाहिँ। ल हाम्रो ट्रेनको हालत यस्तो छ, हामी यहाँ छौँ, मान्छेहरू तल त छँदैछन्, साथसाथै जुगाड तरिकाले माथि नै बसेको छन्। त्यही हो जिन्दगीमा यसरी पनि आइदो रहेछ, खुट्टा नराखी ठाउँ नभए भाइ। चालु डब्बा भनेपछि यस्तै हुन्छ गाइस, गाह्रो छ माथि तल मान्छे मान्छे। जे होस् हरेक कुराको एक्सपिरियन्स लाग्नुपर्छ। एकचोटि सर र हेरौँ न, सर र सर आमा कहाँ अड्डिनु भएको छ यहाँ जुगाड। एउटा कहाँ गयो, एउटा यहाँ बसिरहेको छ। एक्सक्युज मी, यता हेर्दा नि त एकचोटि। मालिक त कहाँ सुत्नु? हजुर, ए हजुर भन्छ अरे मलाई।
चलो भाई लोग, अंडा बिरयानी ये गरम खाइए भैया, अंडा बिरयानी, अंडा बिरयानी खाना भैया, खाना।
पानी पानी लाइट भैया। ल त हाम्रो ट्रेनको हाल खबर यस्तो छ है त। भर्खर भर्खर यहाँ झोला राखेर मैले नि बस्न पाएको छु। पाउन त कतादेखि के भन्छन् थाहा नै हुँदैन, माजा चिया पानी गाह्रो छ। सुत्ने केटाहरू सुतिरहेछन्, उड्ने केटाहरू उडिरहेछन्, जुगाडसँग बस्ने केटाहरू बसिरहेछन्, गाह्रो छ। आधी तुफान आयो यता त, धुलो धुवाँ उडाउँदै उडाउँदै। सुता सुता गाइजहरू टेन्सन नक्को गर्ने क्या, सो अच्छे। यताको गाइजहरूको हाल खबर कस्तो छ? सोचाउ सोचाउ। खै यार त मजा आछ नाइ भन्छ। यति माथि सुत्न गएको छ त्यो जुगाड। रातिको 2 बजे पनि बिजनेस गर्नु चाहिँ छोड्नु छैन। Business is business.
यस्तो गरे चाय भन्छन्, गरे पकौडा भन्छन्। त्यही हो, 19-20 घन्टापछि हामी चाहिँ हाम्रो लास्ट स्टेसनमा पुगिसकेका छौँ। अब यहाँदेखि पनि हामीलाई जस्ट गाडीमा जानुपर्छ। मुख धुम्न किन गरेको छ त्यो 2 दिन ट्राभल, 2 दिनै भनौँ समथिङ गरेर मुखै धोएको छैनौँ कि अब चाहिँ हामीले मुख धुनुपर्छ। यत्रो 19-20 घन्टा हामीहरू के गरी आएको, कसरी आएको भनेर त हेरिसक्नु भयो होला। मान्छेलाई उभिने यसरी रहेको हुन्छ नि, खुट्टा राख्ने यसरी हल्लाउने ठाउँ त हुँदैन भनेपछि तिनी राति के के गरी एडजस्ट गरेर यसो बस्ने ठाउँ त गराइसकेको थियौँ मैले पनि यताउता सर्केर। त्यो जस्ट केटाहरू यतैतिर छन्। यहाँदेखि पनि अब 3 घन्टाको यात्रा छ हाम्रो भनौँ, हो कि नै मालिक? झोलाको पनि हलगति खत्तम भइसक्यो। लाइक हुन्छ नि, जिन्दगीले पनि धेरै केही सिकाइरहेछ भनौँ। ल ट्रेन पनि विचित्र विचित्रका छन् भने। के त्यो चस्मा यसमा छ। त्यही हो, अब चाहिँ हामी समथिङ राति नै पुग्छौँ होला, साथीको होटलतिर जाने हो आज चाहिँ। 1-2 दिन त्यतै बस्यौँ, त्यसपछि चाहिँ कामतिर हुन्छ होला। हामी आएको ट्रेन, अब हामी जाने बाटो चाहिँ यही हो। लाग्यो बोल्न पनि कति बोल्न सकेको कि हाम्रो डाको पनि हुन्छ नि, लाइक त्यो डिजेमा बजाएको जस्तै के, अझै त्यो पनि उपर के सुन्नु नि त्यहाँ। भर्खर राति सुत्न लाउँछु, आइजान्छ पानी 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 गर्दै, फेरि एकछिनपछि चाय चाय गर्दै सुत्न पनि दिँदैन भने। ट्याक्कै ट्याक्कै 22 घन्टापछि चाहिँ टोइलेट नै गरिसकेका छौँ। 22 घन्टापछि अब चाहिँ अटो रिक्सामा हामी बस स्ट्यान्डसम्म जानुपर्छ। त्यसपछि चाहिँ हामीले सिरडीको लागि बस, मान्छे हरिन्छ नि यस्तो पाराले त। त्यही हो, जस्ट यतातिर पनि रिक्सा यस्तो चल्दो रहेछ। अब रिक्सामा चाहिँ बस स्ट्यान्ड, बस स्ट्यान्डदेखि फेरि सिरडीको लागि बस, त्यहाँदेखि फेरि अर्को गाडी। त्यही हो, जस्ट हामीले चाहिँ बस पनि पाइसकेका छौँ। बस चाहिँ ठ्याक्कै लाइक हुन्छ नि, लाइक अब श्रीरामपुर जान्छ डाइरेक्ट, अनि श्रीरामपुरदेखि जस्ट हामीलाई 10-15 मिनट लाग्छ हाम्रो भनेको ठाउँसम्म जानलाई। त्यो रमाइलो भएको छ अहिले त, हावा सर ताजा हावा खाँदै गइरहेछौँ।
छुटेको डोरीलाई के कसरी बाँध्ने? साट।
ल त्यही हो, म चाहिँ यहाँको ठ्याक्कै ठ्याक्कै 10 दिन पनि भइसकेछ। अनि जस्ट ड्युटीमा लागेको पनि 7-8 दिन भइसक्यो यहाँको पनि। अनि भिडियो हुन्छ नि लाइक टाइमै हुँदैन के, एडिट गर यो गर त्यो गर, टाइमै मिल्दैन। अब राति ठ्याक्कै अहिले पनि समथिङ तपाईँको 2 बजेर 15-20 मिनट भएको छ खानासाना खाएर रुममा आएको भर्खरै। अनि एक सेक बजिहाल्छ खाना खाँदा खाँदा 1-1:30 बजिहाल्छ। अनि यताउता गर्दा अनि बिहान फेरि बिहान 9 10 10 10:30 10 बजीसम्म सुत्नु पऱ्यो, 10:30 बजेदेखि ड्युटीमा जानु पऱ्यो। अब आफै भन्नु न दिनभरि बिजी हुन्छ। त्यही हो, अब चाहिँ भ्लगहरू धेरै मन्थसम्म आउँदैन होला सायद, किनकि 3-4 महिना चाहिँ 4-5 5 महिना समथिङ काम गर्नुपर्छ यतातिर। त्यही हो मेरो फ्यामिलीहरू, के भनौँ त अब, बाई।